नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई सदाको दिन जस्तै आजको सेयर बजार र अबको सेयर बजारको यात्रा लगायतका विषयवस्तुहरूमा चाहिँ केही आफूले जानेको कुराहरू चाहिँ सेयर गर्न जाँदैछु। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आज साताको पहिलो कारोबार दिन आज हाम्रो नेपालको सेयर बजार 2651.49 बिन्दुमा झरेको छ। आज 80.29 अङ्कले बजार चाहिँ प्रभावित बनेको अर्थात् घटेको हो। 2.94% को चाहिँ आज गिरावट देखिएको हो र सेन्सेटिभ पनि आज घटेर 501.45 बिन्दुमा झरेको छ। र कारोबार रकमलाई हेर्ने हो भने आज मार्केट 80 अङ्कले घट्दा पनि कारोबार रकम भने 5 अर्ब 83 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। र खास गरी अब घटेको बजारमा धेरै कारोबार रकम आउनुलाई चाहिँ त्यति राम्रो त मानिँदैन र आज चाहिँ 234वटा कम्पनीहरूको चाहिँ सेयर कारोबार भएको हो। बजार बिहानदेखि नै निरन्तर घटिरहेको थियो आज र सेलिङ प्रेसर, प्यानिक सेल चाहिँ एकदमै रहेको थियो आज बजारमा। इन्डेक्स वाइज हेर्ने हो भने सब इन्डेक्समा सबै इन्डेक्सहरूमा चाहिँ आज गिरावट देखिएको छ, जसमध्ये सबैभन्दा बढी चाहिँ ट्रेडिङ इन्डेक्स घटेको छ। त्यसै गरी hotel and tourism, development bank लगायतका इन्डेक्सहरू चाहिँ आज सर्वाधिक घटेका छन्। र आज बजार घटेको दिनमा पनि केही कम्पनीहरूको सेयर मूल्य भने वृद्धि भएको छ, जसमा आइसिएफसी फाइनेन्सको सर्वाधिक 9.78% मूल्य वृद्धि भएको छ। त्यसै गरी SPC, NUBL, SBI, SGI, LEMF, KBL promoter, RMF1, SRBL, NIBSF1 लगायतका कम्पनीहरूको चाहिँ आज सर्वाधिक मूल्य वृद्धि भएको हो भने त्यसै गरी सबैभन्दा बढी मूल्य घट्ने कम्पनीको एक नम्बरमा चाहिँ एचपिपिएल रहेको छ। यसको सेयर मूल्य 8.49% गिरावट देखिएको छ। त्यसै गरी MLBS, PLIC, MLBL, Joshi, EDBL, NGPL, NHPC, GLH, GHPL लगायतको सेयर मूल्य चाहिँ आज सर्वाधिक गिरावट देखिएको हो। र कारोबार रकमलाई हेर्ने हो भने एमएलबिएलको सर्वाधिक 29 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी एनआरआइसी, एनएचपिसी, एनटिसी, एनयुबिएल, अपी, नबिल, अप्पर, एचआइडिसिएल, एकेपिएल लगायतका कम्पनीहरूको चाहिँ आज सर्वाधिक रकमको कारोबार चाहिँ भएको हो। खास गरी आज बजार प्रभावित हुनुमा चाहिँ मेन कुरा भनेको चाहिँ जुन मौद्रिक नीतिको समीक्षामा चाहिँ खास गरी सेयर बजार विरोधी केही कुरा पनि आएको छैन र त्यही पनि त्यसको नकारात्मक प्रतिक्रिया चाहिँ बजारले दिएको छ। फेरि लगानीकर्ताहरूले चाहिँ 4-12 को केस चाहिँ अलिकति हटिदिए हुन्थ्यो भन्ने किसिमको चाहिँ सोचाइ गरेका थिए, तर त्यो भएन। जुन पहिला थियो त्यही नै यथावत रह्यो, अर्थात् त्यसलाई कुनै पनि हेरफेर गरिएन। त्यस कारणले गर्दा चाहिँ आज बजार सकारात्मक हुन नसकेको हो कि भनेर चाहिँ शङ्का गर्न सकिने ठाउँ रहेको छ। र खास गरी सेयर बजारका लगानीकर्ताहरूले चाहिँ सेयर धितो कर्जामा लगाइएको जुन 4-12 करोडको सीमा हट्ने वा त्यो नभए पनि परिमार्जन हुने, 4-12 को ठाउँमा अझ बढी अथवा लगानीकर्ताहरूलाई केही राम्रो हुन्छ कि भन्ने चाहिँ आश गरेका थिए, तर त्यो पुरा हुन नसकेपछि चाहिँ आज बजारले नकारात्मक प्रतिक्रिया दिएको हो। र खास गरी अब लगानीकर्ताको मनोविज्ञानका कारण चाहिँ बजार चल्ने हुँदा केही दिन प्रभाव परे पनि यसको असर चाहिँ लामो समयसम्म पक्कै पनि हुँदैन, किनकि दीर्घकालीन रूपमा सोच्ने हो भने बजार भर्खर भर्खर अगाडि बढेको मात्रै हो। हाम्रो बजार बढ्न अझै पनि बाँकी नै रहेको छ, किनभने बजारमा अब किसिमको अहिले हल्ला आएको छ जुन 4-12 को कुरा छ, यो 12 करोडको मुद्दा धेरै ठुलो होइन, धेरै लगानीकर्ताहरूले चाहिँ त्यो लिएका नै छैनन्, कम मात्राले मात्रै लिएका छन्, तर त्यसैलाई नै ठुलो कुरा गराएर चाहिँ मार्केट घटाइएको छ। 3200बाट 2400-2500सम्म झऱ्यो। अब त्यही कारणले त्यति बेला त्यति डाउन भएको नेप्से अब फेरि त्यही कारणले नै यहाँभन्दा कति तल झर्ने, खासै धेरै झर्ने ठाउँ चाहिँ अब छैन। बजारले लगभग पचाइसकेको अवस्था पनि छ र लगानीकर्ताहरूको अपेक्षा अलिकति बढी भएकोले चाहिँ तत्काललाई अथवा आज वा भोलिको दिनलाई चाहिँ अलिकति नकारात्मक प्रतिक्रिया चाहिँ दिएको हो। र अहिले चाहिँ पछिल्लो समय के भइरहेको छ भने कोरोना भाइरसको नयाँ ओमिक्रोन भाइरसका कारण पनि कतिपय लगानीकर्ताहरू चाहिँ आत्तिएका छन्।
किनकि विगतमा पनि यस्तो भएको हो, विगतमा पनि लकडाउन हुने अथवा कोभिड आयो भने मार्केट चाहिँ हाम्रो पनि घटेको हो, विश्वको सेयर बजार पनि घटिरहेको थियो। तर जब लकडाउन भयो त्यस पछाडि चाहिँ बल्ल मार्केट चाहिँ बढ्न थालेको हो। किनकि सुरुमा चाहिँ एकदमै लगानीकर्ताहरू आत्तिए, अब के होला हिसाबले अहिले अर्थतन्त्र चलिरहेको छ, लकडाउन भइसकेपछि त्यो अवस्था हुँदैन भनेर चाहिँ धेरै लगानीकर्ताहरूले सेयर बजार घट्छ भनेर उहाँहरूले चाहिँ बेच्नु भएको थियो। तर पछि चाहिँ के भइदियो, लगानीका अन्य स्रोतहरू सबै बन्द भए, एउटा मात्रै सेयर बजार खुल्ला रह्यो र त्यही भएर नै हाम्रो 20-21 अर्बसम्मको कारोबार पुगेको हो। त्यही भएर हाम्रो नेप्से चाहिँ यति छिटो वृद्धि भएको हो। अब फेरि पनि कोभिड त नआओस्, किनकि एकदमै खतरनाक रोग हो। त्यसैले कोभिड नआए पनि अथवा आयो र लकडाउन भयो भने पनि मार्केट चाहिँ यहाँबाट माथि जान्छ जस्तो चाहिँ मलाई लाग्दछ। र यदि लकडाउन भएन भने पनि मार्केट चाहिँ दीर्घकालीन रूपमा सोच्ने हो भने धेरै बढिसकेको छैन हाम्रो मार्केट, अझै माथि जान सक्ने चाहिँ धेरै सम्भावना देखिएको छ। त्यसरी अब कोरोनाको कारणले लकडाउन भयो, कोरोना आयो भने अन्य सबै क्षेत्रहरू चाहिँ लगभग बन्द हुन्छन्। जुन अहिले तरलताको समस्या रहेको छ, ब्याङ्कमा तरलता चाहिँ एकदमै थुप्रिनेछ त्यो समयमा, र त्यसको सकारात्मक प्रभाव चाहिँ सेयर बजारमा पर्नेछ, प्रत्यक्ष रूपमा पर्छ। त्यसैले चाहिँ तत्कालका लागि चाहिँ हामी त्यस्तो धेरै प्यानिक भएर आत्तिएर चाहिँ आफ्नो सेयरलाई चाहिँ बेचिहाल्नुपर्ने अवस्था छैन। र अहिलेको सिजन भनेको सेयर बजारको सिजन हो। जुन अहिलेको बेलामा चाहिँ मार्केट यसरी घटिरहेको छ त्यो बेमौसमी फल जस्तै हो। त्यसैले चाहिँ तपाईँहरूले अब आफूले अल्पकालीन, मध्यकालीन अथवा दीर्घकालीन कुन अवधिका लागि सेयर किन्ने भन्ने चाहिँ तपाईँहरूले यो बेलामा चाहिँ आफूले यकिन गर्न जरुरी हुन्छ। खास गरी अब यसरी मार्केट घटेको बेलामा त हामीले दीर्घकालीन रूपमा सेयर किनेर राख्दा पनि फाइदै हुन्छ। सबै सूचकहरू घटेका छन्, सबै कम्पनीहरू घटेका छन् र यो अहिले घटेको बजारलाई चाहिँ तपाईँहरूले मौकाको रूपमा लिन पनि सक्नुहुन्छ। त्यसैले चाहिँ अब यसलाई चाहिँ कसरी हेर्ने, सर्ट टर्मको लागि किन्ने कि लङ टर्मको लागि किन्ने कि अथवा मिड टर्मको लागि किन्ने, त्यो चाहिँ तपाईँहरूको आफ्नो हातमा हुनेछ। र तपाईँहरूले सकेसम्म विगतमा तपाईँहरूले के गल्ती गर्नुभयो त्यसलाई मनन गरेर विगतमा गरेको गल्तीलाई चाहिँ अहिले त्यो गल्ती नगरिकन कमसेकम पनि सेयर किन्ने बेला अरूको लहै लहैमा लागेर भन्दा पनि अलिकति फन्डामेन्टल हेरेर र तपाईँहरूलाई चाहिँ यो कम्पनीले भविष्यमा राम्रो गर्छ, राम्रो डिभिडेन्ड दिन्छ जस्तो लाग्यो भने चाहिँ त्यसमा लगानी गर्न सक्नुहुन्छ। अरूको लहै लहैमा लागेर भोलि यो कम्पनी सर्किट लाग्दैछ यस्ता भन्ने किसिमका कुराहरू सुनेर चाहिँ तपाईँहरूले लगानी गर्नुभयो भने विगतमा यदि घाटा भएको छ भने त तपाईँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। यदि विगतमा घाटा भएको छैन भने, यदि तपाईँहरूले त्यसरी सेयर किन्दै हुनुहुन्छ भने यदि मार्केट बुलमै भए पनि भोलि गएर चाहिँ तपाईँहरूले घाटा पक्कै पनि खानुहुनेछ। त्यसैले सकेसम्म सेयर किन्ने बेलामा चाहिँ राम्रो मजबुत फन्डामेन्टल भएका कम्पनीहरू रोज्नुहोस्, जसको कारण तपाईँहरू मार्केट बेरिसमा गए पनि अथवा मार्केट डाउन नै भइहाले पनि, त्यो कम्पनीको सेयर मूल्य घटिहाले पनि त्यसले दिने डिभिडेन्डहरूबाट चाहिँ तपाईँहरूलाई केही हदसम्म चाहिँ राहत मिल्नेछ। र आजको लागि यति नै हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।